पहिलो वर्षको सुरुवातमा अब अलिकति अनुभव गर्दै गर्दा पनि राम्रो प्रतिफल पाएको छु। जनताको साथ भयो, श्रमदान धेरै जुट्यो, योजनाहरू सबै कार्यान्वयन पक्षमा सम्पन्न भइसकेका छन्। र योजनाहरू पनि विशेष गरी कृषितर्फ हामीहरूले बढी जोड गरेका थियौँ। यस वर्ष चाहिँ कृषिमा विशेष गरी सिँचाइ, सबै फाँटमा सिँचाइ सुविधा पुर्याएका छौँ र सबै कृषकले चाहिँ अहिले धान रोपाइँको चाहिँ काम धमाधम भइरहेको अवस्था छ। र अन्यमा हामीहरूलाई चाहिँ अब पूर्वाधार निर्माणमा अब मुद्रा माविको तलथप भवन सम्पन्न गरेका छौँ। अब मुद्रा माविलाई अब 20 वर्षसम्म पूर्वाधारको अवस्था पुरा भएको अवस्था छ। र हाम्रो एउटा पुरानो पञ्चायतकालमा बनेको भवन थियो, त्यो भवनलाई पनि हामीले एउटा सभा हलको रूपमा आरसिसी भवन निर्माण गरेका छौँ। त्यहीमा कोट मन्दिरको पूजा पनि सञ्चालन हुने हुँदा नवरात्रभरि चाहिँ पूजा गर्ने पूजाहरू, ब्राह्मणहरूको आवास पनि त्यहीँ निर्माण गरेका छौँ। त्यसमा आमा समूह, स्थानीय वन समिति सबैको सहयोग भयो, सबैको साथ भइरहेछ, सबै निर्माण सम्पन्न भइसकेको अवस्था छ।
भगवतीको मन्दिरको सरसामान राख्ने, आमासँगको सरसामान राख्ने गाउँपालिकाले 6 लाख दियो। बाँकी आमा समूह, वन समिति, कोट मन्दिर समिति, यो सबै संस्थाबाट गुहार मागेर बनाउँदैछौँ। र अझै 1.5 लाख कति हामीलाई अझ पुगेको छैन, त्यसको पनि सोच विचार गर्दैछौँ, खोज्दैछौँ, काहीँ काहीँ उपाय लाग्ला र यसलाई सम्पन्न गर्छौँ। साउन महिनाको आखिरी आखिरी सम्पन्न होला। मिटरको पैसा त यहाँ हाल्यो, फेरि प्यारामिटर चाहिन्छ भने युवाले फेरि म पेन्सन लिएर दिएँ। वहाँपछि फेरि यहाँ ट्रस्टले छाउने यताउता के के कुरा भयो। त्यसो भएदेखि फेरि एकपल्ट छोरासँग कुरा गर्नु पऱ्यो भनेर छोरासँग कुरा गरेको त मसँग 3500 रुपियाँदेखि छैन भन्यो। उहाँको डलर 3500को यहाँ 3,50,000 भयो, त्यो पठाइदिएर यहाँ सहयोग गरियो र दोस्रो ढलान भयो। दोस्रो ढलान भयो। वहाँपछि फेरि यत्रो अब यत्रो भवन खर्च अरे भवन यसलाई चाहिँ रङ रोगन उता यताउता हुन्छ, तर चाहिँ यसलाई टसले छाएर यो रङ रोगनबाट जोगाउने यस्तै रहोस्, माथि टस हालेर छाउने भन्ने एक सोच भयो र अब सबै समितिहरूले लौ त नि भनेर उहाँहरूले नि दुईवटा कोठा बनाउनु भयो, मैले दुईवटा कोठा म गर्छु त भनेर छोरासँग कुरा आयो, बनाउनुहोस् बुवा भन्यो, अन्त सहयोग गरियो।
यो यस्तै हो कि टाँसेको पछि
ल त्यही हो।
उहाँले चाहिँ यो आधा दुई कोठा आफ्नै निजी खर्चबाट बनाइदिनु भयो र यो आधालाई चाहिँ हामीले वडा कार्यालयमा नै त्यो बजेटिङ गर्ने बेलामा हामीले त्यहाँ योजना हालेका थियौँ र वडा कार्यालयबाट 5 लाख र पछि गाउँपालिकाबाट के शीर्षकमा चाहिँ 5-5 लाख रुपियाँ प्रत्येक वडालाई पर्न आएको छ, त्यो पैसा पनि यतै हाल्ने भन्ने निर्णय भए बमोजिम वडाबाटै फेरि 5 लाख रुपियाँ थपिएर 10 लाख रुपियाँ नगद हामीले यो बाँकी दुईवटा कोठालाई दियौँ।
खानेपानीको लागि साह्रै अभाव थियो, पानी खान नि गाह्रो थियो। अहिले यो योजना परेदेखि पानी हामीले सञ्चालन गरियो र अहिले एकदम राम्रो भएको छ। सबै खुसी भएको छन् जनताहरू पनि पानी खान पाइयो भनेर।
50,000 पाइसक्यो, के गर्ने?
आइसकेपछि अहिलेको हालतमा एकदम जनताहरू धेरै खुसी छन् र हामीले गाउँपालिकाबाट दिएको अनुदान जस्तै 6 लाख रुपियाँ हामीले छुट्याइयो भने जनताले आफ्नो खुसीले यो भवन हाम्रो हामीले गर्नुपर्छ भन्ने चासो राखिकन सङ्घ संस्था, आमा समूह, वन समिति, युवा, एनजिओ आइएनजिओबाट थप गरिकन 12, 14, 8, 6 लाखको योजनालाई हामीले 14 लाख रुपियाँमा सम्पन्न गर्ने काम भइरहेको छ।
पानी छिटो आएर।
यो तरिकाले हाम्रो काम जनताहरू धेरै खुसी छन्, अहिले राम्रो तरिकाले काम गरिरहेछन्। जस्तै खानेपानीको भयो, विद्यालयतर्फ कामहरू भए, गाउँका यी योजनाका कामहरू जस्तै सामुदायिक भवनहरू भए, मठ मन्दिरहरू काममा पनि यसमा धेरै लागेर धेरै खुसी भएर काम गरिरहेको।
स्तरबाटै चाहिँ आयोजना छनौट गरेर गत 30 गते वडा भेलाबाट चाहिँ आयोजना गाउँपालिकामा पेस गरेका छौँ। यस वर्ष हामीहरूको बजेट सकेसम्म फेरि कृषिमै र बढी र शिक्षामा चाहिँ आधारित छ। सबै विद्यालयका बालकक्षादेखि 5 कक्षासम्मका विद्यार्थीहरूलाई शैक्षिक सामग्री, खाजा खर्च वितरण गर्ने कार्यक्रम छ र स्कुल बाहिर कुनै पनि 15 वर्षदेखि मुनिका बालबालिका नरहन् भन्ने हामीहरूको उद्देश्यले यो कार्यक्रम ल्याएका छौँ। त्यसदेखि बाहेक धेरै वर्ष पहिलादेखि अल्पत्र रहेको वडा नम्बर 6 को वडा कार्यालयलाई यस वर्ष सम्पन्न गर्ने गरी हामीले सबैभन्दा धेरै 10 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यसदेखि बाहेक अन्य टोल स्तरबाट आएका योजनाहरूलाई सबै टोल बस्तीलाई छनौट गर्ने र एउटा चाहिँ तातो पानीको कुण्ड सबैभन्दा चाहिँ बिरामीहरूको लागि धेरै प्रख्यात रहेको कुण्डलाई वर्षेनी कालीगण्डकी नदीले कटान गर्ने र त्यो पोखरी भत्काउने कार्यलाई संरक्षण गर्न आरसिसी वाल उठाउनलाई यस वर्ष हामीहरूले बढी बजेट त्यसमा चाहिँ खर्च गर्ने गरेका छौँ। र गत वर्ष सम्पन्न गराउन नसकेको एउटा विवादमा रहेको चाहिँ चित्रे घोरेपानी सडकलाई यस वर्ष पुनः बजेट छुट्याएर घोरेपानीसँग सहज रूपमा माल सामान ढुवानी गर्न र पर्यटक पुर्याउनलाई यस वर्ष हामीहरूको जोड हुनेछ र त्यो बाटो जोड्नलाई प्रयास गर्नेछौँ।